मेरो डर यो नहोस्। मेरो डर के हो भनेदेखि यो संसदमा, यो संसद हङ पार्लियामेन्ट पनि होइन, यो सायद फ्र्याक्चर्ड एउटा म्यान्डेट लिएर आयो भने के हुन्छ? भ्रष्टाचार, सरकार गठनमै भ्रष्टाचार हुन्छ। 10 जना बोकेको पार्टीको नेता के भन्छ नि, सरकार गठन त 10वटाकोले रोकिन्छ, त्यो 10वटा सदस्य भएको पार्टीको नेता प्रधानमन्त्रीले बार्गेन गर्छ। त्यसैले मैले भने त्यसैले मैले के भनेको भनेदेखि तपाईँ त्यहाँसम्म जानुपर्ने थिएन।
त्यो गोलचक्कर त छँदैछ।
तपाईँले त्यो आन्दोलनलाई नै एउटा मेसेज मानेको भएदेखि भ्रष्टाचारका कति केसहरू छ त्यो छानबिन तपाईँले गर्नुहुन्थ्यो। कार्की आयोग बनेको छ, त्यो कार्की आयोगको बारेमा के भन्छ भने 24का अपराधीहरूको बारेमा छानबिनै भएको छैन, उनीहरू राजनीतिक दलको प्रचारमा लागिरहेका छन्, होइन? त्यो एउटा 23को तपाईँले गर्नुभयो, 23को छानबिन गर्नुभयो, 24को गर्नुभएको छैन एउटा। अर्को तपाईँले केही अहिलेको प्रोसेसमा वरिष्ठ नेताहरूको मनी लन्ड्रिङ लगायतका केस जहाँ तपाईँले इन्टरपोललाई एप्रोच गर्नुभएको छ, त्यो समेत तपाईँले फिर्ता लिनुभएको छ। गौरीबहादुर कार्की आयोगको रिपोर्ट अब चुनावपछि मात्रै आउने सम्झौता, मतलब सम्झौताबाट तपाईँले न करप्सन लड्न सक्नुहुन्छ, न तपाईँले यो कानुनमा आधारित समाजको निर्माण गर्न सक्नुहुन्छ। यो चुनावको लागि हुने सम्झौता, त्यो चुनाव समय मैले अघि पनि भने, यो प्रधानमन्त्री अहिले दुर्भाग्य भनौँ किनभने पहिलोचोटि नेपालमा एउटा सरकार बन्यो, पहिलोचोटि जसलाई होम डोमेस्टिक पोलिटिकल इन्डोर्समेन्ट कति पनि छैन।